हात खुट्टा नै अब बाङ्गो बाङ्गो हुने, मुखहरू बाङ्गो बाङ्गो हुने, अब त्यस्तो हुने। अब अहिले त उपचार गर्न पनि सक्दैन, उपचार पनि हुँदैन। जुन औषधिहरू खुवाइरहेछ सरकारले पनि हिँड्न सक्ने बच्चालाई चाहिँ हेर्ने, बोल्न सक्ने बच्चालाई चाहिँ हेर्ने। अब यस्तो हात खुट्टा पनि नचल्ने, बोल्न पनि नसक्ने, अब जिउँदै लास जस्तो बच्चाहरूलाई चाहिँ वास्तै नगर्ने सरकारले पनि अब के गर्ने? यो ठाउँमा राख्ने हो भनेर सोध्न गयो भने पनि आफ्नो मान्छे चाहिन्छ भन्छ, पैसा चाहिन्छ भन्छ, दिनकै उचाल्नुपर्छ। अब अहिले यहाँ उचाल्नु, अब उचालेर व्हिलचेयरमा राख्नु पऱ्यो, व्हिलचेयरबाट फेरि तल राख्नु पऱ्यो। अब म आफै पनि अपरेसन गर्नु पऱ्यो भन्दा फेरि यसलाई त उचाल्नै सक्दैन। कुनै पनि त्यस्तो संस्थाहरू छ एकदम राम्रो छ, एनजिओहरू छ, बाहिरबाट खोलेको एनजिओहरू छ, आइएनजिओहरू छ, तर पनि यस्तो बच्चाहरूको निम्ति राम्रो असल ठाउँ छ भने बरु तपाईँहरूले पनि देखाइदिनु। हुन त आफ्नो बच्चा हो, मैले 15-15 वर्षसम्म नसकिकन पनि मैले राखेँ होइन, राख्नु त सक्दैन जस्तो लाग्छ, तर पनि बाध्यताले नै मैले उचाल्नै सकेन। यसको शरीर चाहिँ अब यस्तै गरेर राख्यो भने त झन् उसको पछाडि ढाडमा पनि घाउ हुन्छ। त्यस्तो राम्रो ठाउँ, राम्रो संस्था छ भने म राख्नलाई तयारी छु। अब डाक्टरहरूले त अब यसलाई अब उपचार गरौँ भने पनि अब यसको उपचार हुँदैन भन्नुहुन्छ। अब पहिला पहिला त म आफै पनि कमाउनु जान्थ्यो।
नमस्कार दर्शकबिन, म कुशलभ केसी। तपाईँहरू हेर्दै हुनुहुन्छ सजग संसार अनलाइन टेलिभिजन। विशेष गरी तपाईँ समक्ष म आज यस्तो घटना लिएर उपस्थित भएको छु जुन 15 वर्षीय बालक न त उठ्न सक्छन्, न खान सक्छन्, न त बोल्न नै सक्छन्। उहाँको आमा एकदमै पीडाको अवस्थामा हुनुहुन्छ, विमला लामा। साथै उहाँसँगको कुराकानी म जस्ताको तस्तै जोड्न चाहन्छु। उहाँले धेरै दिनदेखि मलाई फलोअप गर्नुभएको थियो, फोन गर्नुभएको थियो। उहाँको समस्या के हो, कस्तो हो, जस्ताको तस्तै उहाँसँगको कुराकानी जोड्न चाहन्छु। हजुर नमस्ते।
नमस्ते।
यो कुन ठाउँ पर्छ, साथै तपाईँको गाउँ चाहिँ कुन हो, अलिकति दर्शकलाई स्पष्ट भनिदिनुहोस् ल।
मेरो गाउँ चाहिँ नुवाकोट भन्छ कि अरे मेरो श्रीमानको चाहिँ। अब अहिले चाहिँ उहाँ साङ्लामा बस्नुहुन्छ, अनि अहिले म चाहिँ डल्लुमा बस्छु।
यो बाबुको यो समस्या भएको लगभग कति जति भयो? तपाईँको अरू अन्य कति सन्तान हुनुहुन्छ?
अर्को सानो एउटा छ, यो चाहिँ सबसे ठुलो छोरा हो। यसलाई चाहिँ लगभग यस्तो भएको चाहिँ लगभग 6 महिनादेखि नै यस्तो भएको। अब कति हस्पिटल लग्यो, कति धामी झाँक्री के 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 लायो, अहिलेसम्म केही भएन। अब अहिले त कहीँ लान पनि सक्दैन, भइभरको खर्च पनि यसलाई नै गयो। अब डाक्टरहरूले त अब यसलाई अब उपचार गरौँ भने पनि अब यसको उपचार हुँदैन भन्नुहुन्छ।
भनेपछि उहाँको उपचार अब सम्भव छैन। लगभग के भन्नुहुन्छ, रोग के होला भनेर भन्नुभएको छ, के भन्नुभएको छ?
रोग त अब यसको सिबी हो, खोइ के भन्नुहुन्छ, त्यो काम्ने अनि थरथर काम्ने, आँखाहरू माथि माथि हेर्ने, पहिला त्यस्तो हुन्थ्यो। अनि पछि पछि भएपछि चाहिँ अब हात खुट्टा नै अब बाङ्गो बाङ्गो हुने, मुखहरू बाङ्गो बाङ्गो हुने, अब त्यस्तो हुने, अब खाना त्यो मुखबाट फिस निकाल्ने अनि त्यस्तो हुन्थ्यो। अनि अहिलेको त्यस्तो त्यो चाहिँ अहिले त्यो औषधि, डाक्टरको औषधि खुवाउँदा खुवाउँदा अहिले चाहिँ अलिकति कम भएको छ। अनि त्यही हो।
श्रीमान कहाँ हुनुहुन्छ?
श्रीमान बरेन।
कति जति भयो उहाँ बाहिर जानुभएको?
बाहिर जानुभएको त अब पहिलादेखि नै साउदी, पहिला साउदी जानुभएको थियो। अनि त्यसपछि फेरि आउनुभयो, भएको पैसाहरू सबै अब म पनि पहिला साउदी नै जानुभएको दुवैजना। अनि दुवैजना गएर चाहिँ आउनु बाबुलाई पनि अब त्यो पैसा दुवैजनाको पैसा चाहिँ अब यो बाबुलाई खर्च उपचार गर्दै सकिहाल्यो। अनि पछि चाहिँ लगभग उताबाट आउनु भएपछि चाहिँ अनि 2 वर्ष जति नेपालमै बस्नुभयो। त्यहाँदेखि चाहिँ अनि फेरि बरेन जानुभएको सानो बाबु पाएर चाहिँ।
भनेपछि सुरुको समयमा तपाईँ र तपाईँको श्रीमान दुवैजना साउदी बस्नुभयो, कमाएको सबै छोराका उपचारका लागि खर्च गर्नुभयो, सबै सकिसकेपछि पूर्ण फेरि तपाईँको श्रीमान ब्राहिम जानुभयो। अगर लगभग उहाँको यो समस्याका लागि कति जति खर्च हुन्थ्यो पहिलादेखि नै र अहिलेसम्म कति जति भयो होला?
अब पहिलादेखि त अब खासै त अब पहिला हामीले गर्नु त गऱ्यो नि, अब यसलाई त्यस्तै 30-35 लाख त खर्च नै गऱ्यो, तर पनि रोग पत्ता लाग्नु सकेन। अनि अब भइभरको अब आफूले जति कमायो सबै खर्च भयो, आएर पार्लर पनि राख्यो, जति खर्च भएको सबै सिद्धिहाल्यो।
अहिले त उपचार गर्न पनि सक्दैन, उपचार पनि हुँदैन। जुन औषधिहरू खुवाइरहेछ त्यो औषधि प्याम्पसहरू गर्दाखेरि नि दिनमै अब महिनामै 10,000 जति यसलाई खर्चै लाग्छ। अब एकजनाको कमाइले कोडाबाल तिर्नु कि सानो छोरालाई पढाउँ कि, अब पहिला पहिला त म आफै पनि कमाउनु जान्थ्यो, पार्लरहरू राख्थ्यो, तल सडकमा मोमो राख्थ्यो। अहिले त सक्दैन, आफै पनि ढाडको नसा सर्केर बिरामी भइरहेछ। त्यही हो।
भनेपछि बाबुलाई महिनामा 10,000 चाहिँ बाबुलाई नै प्याम्पसहरू लगायत उहाँलाई खाना हेरचाह गर्नका लागि त्यति लाग्छ। र अहिले तपाईँको पनि अवस्था एकदमै हामीले हेरिरहेका छौँ, ढाडको समस्याले गर्दा तपाईँ आफूले पनि कमाउनु सक्नुहुन्न। श्रीमान एकजनाले कमाएको, अझै दुईजना छोरा हुनुहुन्छ, ती छोरा लगायत उहाँलाई, तपाईँलाई र यो रुमको भाडा सबै गर्न एकदमै गाह्रो अवस्था भएका कारणले गर्दा यी बच्चाका लागि चाहिँ केही गुहार माग्न चाहनुहुन्छ सम्पूर्ण दर्शकहरूलाई, त्यही भन्न चाहनुहुन्छ हो?
हजुर, म चाहिँ अब यस्तै यो सरकारले पनि हिँड्न सक्ने बच्चालाई चाहिँ हेर्ने, बोल्न सक्ने बच्चालाई चाहिँ हेर्ने। अब यस्तो हातखुट्टा पनि नचल्ने, बोल्न पनि नसक्ने, अब जिउँदै लास जस्तो बच्चाहरूलाई चाहिँ वास्तै नगर्ने सरकारले पनि अब के गर्ने। अब एनजिओ आइएनजिओहरू कति छ भन्छ, अब जुन ठाउँमा हामी यो ठाउँमा राख्ने हो भनेर सोध्न गयो भने पनि आफ्नो मान्छे चाहिन्छ भन्छ, पैसा चाहिन्छ भन्छ। अब त्यसमा पनि पैसा पनि थोरै भए पो 10,000 15,000 अब त्यस्तो त्यस्तो डिमान्ड गर्नुहुन्छ। अब त्यो पनि हामीले राख्नेकै कुरा गऱ्यो भने त के भन्छ, वर्षमा कति कति लाखहरू बुझाउनुपर्छ भन्ने पनि हामीले सुनेको थियो। अनि त्यही कारणले पनि म त डर लागेर पैसा त्यत्रो त्यत्रो दिन सक्दैन, आफैले उपचार गर्छु, आफै हेर्छु भनेर अहिलेसम्म त हेरिरहेको छु। अब पछि पछि भएपछि त आफै पनि कमजोरी हुँदै गयो, ढाडको नसाले अब यसलाई दिनकै उचाल्नुपर्छ। अब अहिले यहाँ उचाल्नु, अब उचालेर व्हिलचेयरमा राख्नु पऱ्यो, व्हिलचेयरबाट फेरि तल राख्नु पऱ्यो। अब त्यही कारणले पनि आफै कमजोरी भयो, यो नसा च्यापेको छ ढाडको, अब यसलाई उचाल्नु पनि सक्दैन। अब म आफै पनि अपरेसन गर्नु पऱ्यो भन्दा फेरि यसलाई त उचाल्नै सक्दैन। अब त्यही भएर पनि मैले अपरेसन नगरेको, बाबुलाई गाह्रो हुन्छ, यसलाई उचाल्न सकेन भने यसलाई कसले हेर्नु। म बिरामी भयो भने खाना समेत पकाएर दिने मान्छे पनि छैन। अब हेर्ने मान्छे त हट्टाकट्टी छ, यो त राम्रै छ भन्न होइन, तर पनि म चाहिँ अपिल के गर्न चाहन्छु भने यो जति पनि यो भिडियोहरू हेर्ने आफ्नो दाजुभाइ दिदीबहिनीहरू हुनुहुन्छ, अब कुनै पनि त्यस्तो संस्थाहरू छ एकदम राम्रो छ, एनजिओहरू छ, बाहिरबाट खोलेको एनजिओहरू छ, आइएनजिओहरू छ, तर पनि यस्तो बच्चाहरूको निम्ति राम्रो असल ठाउँ छ भने बरु तपाईँहरूले पनि देखाइदिनु। अनि यो बच्चालाई निम्ति तपाईँहरूको अब मन छ भने सहयोग गरिदिनु। अब भन्नु त मैले के नै भन्नु छ र।
दर्शकबिन बुझिसक्नुभयो, पीडित बाबुको आमा झन् धेरै पीडित हुनुहुन्छ। उहाँको पनि ढाडको नसा चेपिएका कारणले गर्दा अपरेसन गर्नुपर्ने कुरा उहाँले जानकारी गराउनुभयो। अहिले उहाँले नसाको अपरेसन नगरेको कारण चाहिँ तपाईँ बुझिसक्नुभयो। छोरालाई कसले उठाउला, कसले खुवाउला भन्ने समस्याले गर्दा आफ्नो शरीरलाई जोखिममा राखेर यो अवस्थामा बसिरहनु भएको छ। अवश्य पनि यहाँ सबैजनाले सक्दो कुनै सङ्घ संस्थाले हेरिरहनु भएको छ, यी बाबुका लागि गर्नुपर्ने सपोर्ट यदि गर्ने इच्छा राख्नुभएको छ भने अवश्य पनि सहयोग गरिदिनु होला र यी बाबुका लागि हुन सक्ने साथ सपोर्ट यहाँहरूले गरिदिनु होला भन्न चाहन्छु। साथै उहाँका लागि हुन सक्ने आर्थिक सपोर्ट पनि यदि हामी सबै मिलेर गऱ्यौँ भने उहाँको जीवनमा अवश्य परिवर्तन आउनेछ। हामी सबै लागेर यी बाबुका लागि हुन सक्ने साथ सपोर्ट गरौँ। यहाँहरूलाई म यो अनुरोध गर्न चाहन्छु। के छ दिदी, कुनै सङ्घ संस्थाले लानु चाहेमा बाबुलाई चाहिँ तपाईँ दिनुहुन्छ नि होइन? यो पनि अलिकति जानकारी गराइदिनुहोस् दर्शकहरूलाई चाहिँ।
म चाहिँ अब यो संस्थाहरूले पनि अब राम्रो ठाउँमा राम्रो छ भने चाहिँ अब राख्न चाहन्छु। अब हुन त आफ्नो बच्चा हो, मैले 15-15 वर्षसम्म नसकिकन पनि मैले राखेँ होइन, राख्नु त सक्दैन जस्तो लाग्छ, तर पनि बाध्यताले नै मैले उचाल्नै सकेन। यसको शरीर चाहिँ अब यस्तै गरेर राख्यो भने त झन् उसको पछाडि ढाडमा पनि घाउ हुन्छ। अब त्यस्तो राम्रो ठाउँ राम्रो संस्था छ भने म राख्नलाई तयारी छु।
र उता श्रीमान, तपाईँको श्रीमान त रिसाउनु हुँदैन नि यो कुरामा, उहाँ पनि सहमत हुनुहुन्छ?
हजुर, उहाँ पनि यस्तो राम्रो ठाउँ संस्थाहरू पायो भने उहाँ पनि तयारै हुनुहुन्छ।
जस उहाँले पनि मान्नुभएको छ।
अन्य कुनै भोलिको दिनमा, किनभने सङ्घ संस्थाले हेरेर उहाँलाई अवश्य लानका लागि राजी हुनुभयो भने भोलिको दिनमा कुनै समस्या आउँदैन।
आउँदैन, आउँदैन।
र सम्पूर्ण दर्शकहरूलाई यो आग्रह गर्न चाहन्छु, यी बाबुको तपाईँहरूले समस्या हेरिसक्नुभयो, सक्दो यहाँ सबैजनाले साथ सपोर्ट गरिदिनका लागि म अनुरोध गर्न चाहन्छु। र अन्तिममा यो सजग संसार अनलाइन टेलिभिजन हेरेर बस्नुभएका दर्शकलाई के भन्न चाहनुहुन्छ?
अब म के भन्ने, अब सबैजनालाई अब यो अनलाइन हेरेर बस्नुभएको सबै दर्शकहरूलाई धन्यवाद भन्न चाहन्छु। तर अब किनभने यो बच्चाहरूलाई राम्रोसँग, बच्चा यस्तो छ, अब सबैजनाले अब सहयोग गरिदिनु। मैले के भन्ने, म त त्योभन्दा धेरै बोल्न पनि आउँदैन।
बुझिसक्नुभयो, विमला लामा हुनुहुन्थ्यो, उहाँले भनिसक्नु भएको छ, सक्दो साथ सपोर्ट गरिदिनका लागि अनुरोध गर्न चाहन्छु। साथै सम्पूर्ण भगवान रूपी दर्शकहरूलाई यो आग्रह गर्न चाहन्छु, उहाँको घरको स्थिति तपाईँहरूलाई देखाउन चाहन्छु, तपाईँ हेर्न सक्नुहुन्छ। यति सानो रुममा अझै दुईवटा उहाँको सन्तान हुनुहुन्छ, उहाँ स्कुलमा पढ्न जानुभएको छ र चारजनाको परिवार यो रुममा बस्नुहुन्छ। श्रीमान बाहिर हुनुहुन्छ। यो बाबुहरूको अवस्थाले गर्दा नेपालमा बस्ने समय पनि उहाँले पाउनु भएको छैन। सुखसँग सबै परिवार बस्ने अवस्था पनि नरहेका कारणले गर्दा यो सबै दुःखको भिडियो तपाईँ समक्ष हृदयदेखि नै यो प्रसारण गरिरहेको छु। यहाँ सबैजनाले सक्दो साथ सपोर्ट गर्नुहुनेछ भन्ने आशा पनि गरेको छु। साथै उहाँले आग्रह गरिरहनु भएको छैन कि आर्थिक नै चाहिन्छ भनेर। यदि तपाईँ कुनै सङ्घ संस्थाले हेर्न चाहनुहुन्छ र यी बाबुको लागि मात्रै केयर गरिदिए पुग्छ भनेर भन्नुभएको छ, हामी सक्दो दुःख सुख हामी आफै नै गर्नेछौँ, तर यो बाबुको लागि मात्रै चिन्ताको विषय रहेको छ। त्यो कारणले गर्दा कुनै पनि सङ्घ संस्थाले सक्दो सपोर्ट गरिदिनका लागि यी बाबुका लागि आग्रह गरिरहनु भएको छ। यो तपाईँ सबैजनालाई जस्ताको तस्तै यो भिडियो प्रसारण गरे यहाँहरूलाई कस्तो लाग्छ, सक्दो साथ सपोर्ट र कमेन्ट गरिदिनका लागि अनुरोध गर्दै बिदा हुन चाहन्छु।